दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। भारतको चुनावी परिणाम बडा गजबको आएको छ। भाजपाले पनि विजय महसुस गरिरहेको छ, काङ्ग्रेसले पनि विजय महसुस गरिरहेको छ। जित कसको भयो त? जित वास्तवमा कसैको भएको छैन, पराजित भएका छन् सबै। देशमा राजनीतिक दलहरू अस्वीकृत भए भन्ने कुराको सन्देश भारतीय जनताले दिएका छन्। भारतीय जनताले यसपटक दिएको मतदानले तिमीहरूको धार्मिक नाराबाट हामी प्रभावित हुँदैनौँ, मतदाताहरूले यो सन्देश भारतका राजनीतिक दलका नेताहरूलाई दिएका छन्। खास गरी भारतीय जनता पार्टीले हिन्दुत्वको नारा निकै चर्को रूपमा लगायो। उसले जहाँ जहाँ हिन्दुत्वको नारा लगायो, जहाँ जहाँ हिन्दुत्वको जग मेरो बलियो छ भन्ने भ्रम थियो भाजपालाई, त्यहाँ त्यहाँ भाजपाले पराजय भोग्नु परेको अवस्था देखियो। सबैभन्दा बलियो गढ मानिएको उत्तर प्रदेश, जहाँ योगी आदित्यनाथको शासन चलिरहेको छ, त्यहाँ उनको लोकप्रियता पनि त्यत्तिकै चुलिएको दाबी गरिएको थियो। अयोध्यामा त्यत्रो राम मन्दिरको प्रतिस्थापन गरियो, त्यो धार्मिक कार्यक्रमको सफलतालाई आफ्नो चुनावी सफलताको रूपमा दाँच्न खोजेका थिए प्रधानमन्त्री नरेन्द्र मोदीले, तर त्यहाँ पनि हार भोग्नु पर्यो उनले। अयोध्यामा पनि नरेन्द्र मोदीको हार भयो अथवा भाजपाको हार भयो। दुवैतिर गठबन्धन छ। भारतीय जनता पार्टीले पनि गठबन्धन निर्माण गरेको छ र काङ्ग्रेसले पनि गठबन्धन निर्माण गरेको छ। यी दुवैतिरका गठबन्धनहरू बहुमत पुर्याउने अवस्थामा अब जाने हुन् कि होइनन्? अब सत्तामा को? नरेन्द्र मोदीले एकल बहुमत बनाउन सकेनन्। उनको पार्टीले गत इलेक्सनमा अथवा सन् 2019 को इलेक्सनमा 300 भन्दा बढी सिट प्राप्त गरेको थियो। यसपटक 400 भन्दा बढी सिट विजय हासिल गर्ने उद्घोष गरिएको थियो। इस बार 400 पार भन्ने त भाजपाको नारा नै थियो। भाजपाले अरू दुईवटा राजनीतिक दलहरूलाई समेत जोडेर सत्ता सञ्चालन गर्न सक्यो भने सम्भवतः नरेन्द्र मोदी पुनः प्रधानमन्त्री बन्ने अवसर पाउन सक्लान्, अन्यथा नरेन्द्र मोदीको अब सत्ता यात्रामा विराम लाग्ने अवस्था देखा परेको छ। यसकारण विश्लेषण गर्ने हो भने काङ्ग्रेस लगायतको गठबन्धन अपार सफलता हासिल गरेको छ र उसले यो सफलतालाई अब सत्तासीन बन्ने सपनाको रूपमा पनि देखिरहेको छ। केही दिनमा यसको परिणाम आइहाल्नेछ। भाजपाले अन्य दलहरूको समर्थन पाएन भने अथवा आफ्नो गठबन्धन जो चुनावी दौरानमा बनाएको थियो त्यो गठबन्धनको साथ पाएन भने भाजपा अब बलियो प्रतिपक्षीको भूमिकामा बस्नुपर्ने बाध्यता हुनेछ। 10 वर्षसम्म शासन गरेको भारतीय जनता पार्टीलाई बलियो प्रतिपक्षीको रूपमा बस्नु त्यति सहज हुने छैन। भारतको लोकसभामा बहुमत ल्याउनबाट भाजपा चुक्यो। भाजपाले 240 सिटमा हात पारेको छ। जम्मा 543 संसदीय लोकसभामा बहुमतका लागि 273 सिट आवश्यक पर्छ। भारतको बहालवाला प्रधानमन्त्री नरेन्द्र मोदीको दल भाजपाबाट 241 सांसदहरू निर्वाचित भएका छन्। चुनावी परिणामसँगै भाजपाले उल्लेख्य शक्ति गुमाएको छ। भाजपाले अघिल्लो चुनावको तुलनामा यसपटक लोकसभामा 20% भन्दा बढी शक्ति गुमाएको भारतीय सञ्चार माध्यमहरूले पनि दाबी गरिरहेका छन्। अघिल्लो लोकसभा चुनावमा भारतीय जनता पार्टी एक्लैले 303 सिट विजय हासिल गरेको थियो। यसपटक भाजपाले आफ्नो शक्ति अझै विस्तार गर्ने र 400 भन्दा बढी सिट ल्याउने दाबी गरेको थियो। उसको चुनावी नारा र लक्ष्य नै 400 पार भन्ने थियो। भारतीय जनता पार्टी एक्लैले सरकार बनाउन सम्भव नभए पनि उसको नेतृत्वको गठबन्धन नेसनल डेमोक्रेटिक एलायन्स NDA भनेर निकै चर्चित छ भारतमा, ले भने बल्ल तल्ल बहुमत प्राप्त गरेको छ। उनीहरूलाई मौजुदा सत्ता जोगाउन पनि सङ्घर्ष गर्नुपर्ने अवस्था देखा परेको छ। भारतीय जनता पार्टी नेतृत्वको गठबन्धन एनडीएले कुल 292 सिट जितेको टाइम्स अफ इन्डियाले उल्लेख गरेको छ। यी सबै सिट दुरुस्त रहेमा, यताउति प्रवेशको लहर चलेन भने भारतीय जनता पार्टीलाई बहुमतको सरकार बनाउन कठिन हुने छैन। विपक्षी काङ्ग्रेसले पनि 99 सिट मात्रै प्राप्त गरेको छ। काङ्ग्रेसको 99 सहित विपक्षी गठबन्धनले 234 सिट जितेको छ। अन्य पार्टीहरूले 17 सिट जितेका छन्। समाजवादी पार्टीले 37 सिट सहित तेस्रो दलको हैसियत बनाउन सफलता हासिल गरेको छ। सन् 2014मा भएको लोकसभा निर्वाचनमा पनि भारतीय जनता पार्टी निकै बलियो भएर उदाएको थियो भने काङ्ग्रेसले अनपेक्षित पराजय बिहोर्दै निकै कमजोर बन्न पुगेको थियो। भारतमा 10 वर्षपछि संसदमा विपक्षी बेन्चमा बलियो देखिने भएको छ। अब सरकार मोदीले नै चलाए पनि संसदमा बलियो विपक्षीको सामना गर्नुपर्ने अवस्था छ। विगत कालमा जस्तो नरेन्द्र मोदीले मनपरी ढङ्गले जसरी राहुल गान्धीलाई समेत निष्कासन गर्ने सम्मका क्रियाकलापहरू देखाएका थिए, त्यो निरङ्कुशताको विरुद्धमा सर्वोच्च अदालतले समेत निर्णय गरेको थियो। त्यसैगरी काश्मीरमा जबरजस्ती रूपमा उनले संविधानलाई नै उछिनेर कानुन लागू गरेका थिए र मणिपुरमा पनि त्यस्तै गतिविधि भएको थियो। विभिन्न ठाउँहरूमा त्यस्ता गतिविधिहरूको सामना नरेन्द्र मोदीले गर्नु पर्यो। एनडिएले सरकार गठनको दाबी पेश गर्न सक्ने सम्भावना बलियो छ। मोदीले आफ्ना घटक दलहरूको बैठक बोलाएका छन्। प्रधानमन्त्री मोदीले बिहारका मुख्यमन्त्री नीतिश कुमार र आन्ध्र प्रदेशका पूर्व मुख्यमन्त्री चन्द्रबाबु नायडूलाई भेट्न बोलाएका छन्। चुनावी परिणामपछि प्रधानमन्त्री मोदीले सबै एकजुट हुँदा पनि विपक्षीहरूले भारतीय जनता पार्टी एक्लैको जति सिट जित्न नसक्ने जनाएका छन्। मङ्गलबार साँझ दिल्लीस्थित भारतीय जनता पार्टी कार्यालयमा पुगेका प्रधानमन्त्री मोदीले भावनात्मक दिन हो भन्दै आजको दिनलाई विशेष सम्झना गरेका थिए। आमा गएपछि यो मेरो पहिलो चुनाव थियो। देशका जनताले मलाई आमाको अभाव हुन दिएनन्। देशका आमा दिदीबहिनीले मलाई नयाँ प्रेरणा दिनुभएको छ, मोदीले भनेका छन्। हाम्रा विपक्षीहरू एकजुट भए पनि भारतीय जनता पार्टीले एक्लै जितेको सिट उनीहरूले जित्न सकेनन्। यो आत्मरतिमा भारतीय जनता पार्टीका नेता अथवा प्रधानमन्त्री नरेन्द्र मोदी रमाइरहेका छन्। उनको पराजयलाई उनले स्वाभाविक रूपमा लिन सकिरहेका छैनन्। यो कुण्ठा मात्र देखिएको छ। विपक्षी गठबन्धनका नेता राहुल गान्धीले भने मतदातालाई धन्यवाद दिएका छन्। भएको सुधारबाट हौसिएको काङ्ग्रेसले दिउँसै पत्रकार सम्मेलन गरी यो जनमत नरेन्द्र मोदीको विपक्षमा रहेको घोषणा समेत गरिसकेका छन्। विभिन्न मितिमा 7 चरणमा भएको मतदानमा कुल 96 करोड 80 लाख मतदाता मध्ये 64 करोड 2 लाख मतदाताले मतदान गरेका थिए। पछिल्लो दुईवटा चुनावमा एकल बहुमत ल्याएको भारतीय जनता पार्टीले यसपटक मोदीकै नाममा चुनाव लडेको थियो। मोदीको लोकप्रियताको बलमा पुनः ठूलो बहुमत ल्याउने भारतीय जनता पार्टीको योजना यसपटक असफल भएको छ। मोदीको घट्दो लोकप्रियता उनकै निर्वाचन क्षेत्र वाराणसीको नतिजाले पनि देखाउँछ। 1,50,000 भन्दा बढी मतान्तरले काङ्ग्रेसका अजय राईलाई पराजित गर्दै सांसद चुनेका छन् मोदी। मोदीले चुनाव त तेस्रो पटक जिते, तर उनको मतान्तर 3 लाख भन्दा बढी घटेको छ। मोदीले 6,12,970 मत पाउँदा राईले 4,60,457 मत पाएका छन्। 2019मा मोदीले 4,79,505 मतान्तरले विजय हासिल गरेका थिए। उनले 6,74,664 अर्थात् कुल मतको 63% पाउँदा उनका निकटतम प्रतिद्वन्द्वी समाजवादी पार्टीकी शालिनी यादवले 1,95,159 मत पाएकी थिइन्। काङ्ग्रेसका राईले 1,52,000 बढी मत पाएका थिए। तर 2014मा पनि मोदीको मतान्तर 3,71,000 भन्दा बढी थियो। त्यो चुनावमा मोदीले कुल 5,81,022 मत पाएका थिए, जुन कुल मतदाताको 56% मात्र हो।
यसरी भारतीय जनता पार्टीको लोकप्रियता खस्किँदै गएको अवस्था विद्यमान छ। 10 वर्षसम्म शासन गर्दा पनि भारतीय जनता पार्टीले भारतीय जनताको विश्वास जित्न सकेको रहेनछ, भारतीय जनतालाई सन्तुष्टि दिलाउन सकेको रहेनछ। कारण के त? यो स्पष्ट छ, अहिलेको विद्यमान व्यवस्थामाथिको यो सङ्कट हो। संसदीय पद्धतिमा राजनीतिक दलहरूले जनताको पक्षमा काम गर्न सकेका छैनन् भन्ने कुराको नग्न उदाहरण भारतको अहिलेको सम्पन्न चुनाव पनि हो। 10 वर्षसम्म अकण्टक शासन गर्दा पनि जनताको विश्वास जित्न सकिएन, राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउन सकिएन, छिमेकी देशहरूसँग सम्बन्ध राम्रो बनाउन सकिएन। यी यावत किसिमका आरोपहरू नरेन्द्र मोदी नेतृत्वको सरकारमाथि लाग्दै आएका हुन्। भारतका विभिन्न बौद्धिक व्यक्तित्वहरू, भारतका पत्रकारहरू, भारतका विपक्षी राजनीतिक दलका नेताहरूले बारम्बार नरेन्द्र मोदीलाई एउटा कुरामा खबरदारी गर्दै आएका थिए। भारतका छिमेकी देशहरूसँग भारतले राम्रो सम्बन्ध बनाउन सकेन। कारण के? कारण सत्तासीन राजनीतिक दलहरूको अकर्मण्यता हो। त्यसमा सबैभन्दा बढी जिम्मेवार भारतीय जनता पार्टी र भारतीय जनता पार्टीको तर्फबाट सरकारको नेतृत्व गर्ने व्यक्ति नरेन्द्र मोदीमा जान्छ। नरेन्द्र मोदीले आफ्ना छिमेकी देश चीनसँग दुश्मनी बनाइरहेका छन्। सम्झौता गर्ने र सम्बन्ध सुमधुर बनाउन सक्ने तमाम सम्भावनाहरूलाई तिरस्कार गर्दै उनले केवल असन्तुष्टि व्यक्त गर्ने र द्वन्द्व बढाउने मात्र काम गरिरहेका छन्। त्यसैगरी पाकिस्तानसँग उनको पाकिस्तान र भारत स्वतन्त्र भएदेखिकै दुश्मनी अहिलेसम्म पनि कायम छ। सामान्य रूपमा संवादको ढोका समेत नरेन्द्र मोदीले बन्द गरिदिएका छन्। बङ्गलादेशसँग सीमा विवाद बारम्बार भइरहने गर्छ, श्रीलङ्कासँग त्यस्तै विवाद छ, अफगानिस्तानसँग त्यस्तै विवाद छ। हाम्रो देश नेपाल, जुन देशको भूभाग ओगटेर जबरजस्तीपूर्वक नेपालको भूभाग ओगटेर नेपालसँग पनि सम्बन्ध राम्रो बनाउन नरेन्द्र मोदीले चासो नै देखाएका छैनन्। उनले नेपालसँग अत्यन्त सजिलोसँग सुमधुर सम्बन्ध कायम गर्न सकिन्थ्यो। भारतसँग सिमाना खुला छ। यो सिमाना खुला भएको कारणले गर्दा भारत निर्भर व्यापार चलाउन नेपाल बाध्य छ। पेट्रोलियम पदार्थमा भारत निर्भर छ, खाद्यान्नमा भारत निर्भर छ, उपभोग्य वस्तुहरूमा भारत निर्भर छ देश। यी सबै कारणले गर्दा पनि नरेन्द्र मोदीले नेपाललाई रिझाउन कुनै ठुलो काम गर्नुपर्ने छैन। त्यति विशाल देश छ, विशाल भूभाग, विशाल जनसङ्ख्या। नेपाल जस्तो सानो देश, जुन देशका जनता जम्मा जम्मी 3 करोड छन्, यसको तुलनामा भारत भनेको 1 खर्ब 40 अर्ब जनसङ्ख्या भएको मुलुक हो। त्यो मुलुकले नेपाल जस्तो सानो मुलुकसँग दुश्मनी बनाउनु पर्ने कारण के छ? कुनै कारण छैन। त्यसकारण अहिले भाजपाको पराजयको फ्याक्टर यो पनि हो। नरेन्द्र मोदी सत्तामा आइसकेपछि उनले सबैभन्दा सशक्त ढङ्गले अगाडि बढाउनु पर्ने दक्षिण एसियाली मुलुकहरूको सङ्गठन सार्क सङ्गठनलाई थियो। सार्क सङ्गठनलाई सक्रिय बनाउन नरेन्द्र मोदीले क्रियाशीलता देखाइदिएको भए सार्क क्षेत्रमा यो दक्षिण एसियाली मुलुकहरू बीचमा भारतको हैसियत धेरै माथि चुलिएको अवस्था हुन्थ्यो। सार्क सङ्गठन भारतको प्रतिष्ठा माथि उठाउने, भारतलाई बलियो देखाउने र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूका सामु भारतले आफ्नो जबरजस्त प्रतिनिधित्व देखाउन सक्ने एउटा आधार बन्न सक्थ्यो। तर पाकिस्तानसँगको सानो विवादको कारण जनाएर निष्क्रिय बनाइरहेको छ। भारतकै कारणबाट सार्क सङ्गठन सक्रिय बन्न सकेको छैन। यदि नरेन्द्र मोदी सत्ताबाट बाहिरिए भने निश्चित रूपमा सार्क सङ्गठनलाई सक्रिय बनाउनतर्फ अर्को आउने राजनीतिक दलहरूको सरकारले क्रियाशीलता देखाउने आशा पनि गर्न सकिन्छ। यी तमाम सम्भावनाहरूबीच नरेन्द्र मोदीको पराजय, उनले गर्न नसकेकै कारण उनले भारतीय जनताको हितमा काम गर्न सकेनन्। उनले किसानहरूलाई निराश तुल्याए, उनले मजदुरहरूलाई निराश तुल्याए, उनले उद्योगपतिहरूमा केही सीमित त्यहाँका अर्बपतिहरूलाई मात्रै काखमा च्यापेर अरू सबै उद्योगपतिहरूलाई निराश बनाउने काम गरेका छन्। विपक्षी राजनीतिक दललाई विभिन्न किसिमको निरङ्कुशता लदाएर आफू निरङ्कुश शासक बन्ने चाहनाका साथ अगाडि बढ्न खोजे। उनले जातीय हिंसालाई चरम चुलीमा पुर्याए, उनले धार्मिक द्वन्द्वलाई चरम चुलीमा पुर्याए। विभिन्न खालका उनका अकर्मण्यताका कारणबाट यसपटक उनी थचारिएका छन्, नराम्रोसँग थचारिएका छन्। भारतको चुनावबाट नेपालका राजनीतिक दलका नेताहरूले पनि राम्रोसँग सिक्नु पर्दछ। संसदीय पद्धतिको लामो इतिहास बोकेको भारत यो अवस्थाबीच गइरहेको छ। अब बहुमतको सरकार बन्न सक्ने अवस्था छैन। त्यहाँ पनि खिचडी सरकारै बन्ने हो। खिचडी सरकार बन्ने भनेको राजनीतिक स्थिरताको अभाव हो। राजनीतिक रूपमा अस्थिरको अवस्था अब फेरि भारतमा सुरु भयो। राजनीतिक रूपमा अस्थिरता हुनु जनताका आवश्यकतालाई सम्बोधन गर्न नसकिने अवस्था हो। राष्ट्रिय स्वाधीनतालाई नितान्त कमजोर बनाउने अवस्था हो। त्यही अवस्थाबाट हामी गुज्रिरहेका छौँ। त्यसकारण भारतको परिणामबाट पनि सिकेर, भारतको अस्तव्यस्तताबाट पनि सिकेर नेपालका राजनीतिक दलका नेताहरूले अहिलेको यो असफल, अहिलेको यो अस्थिर जो संसदीय पद्धति छ, यो संसदीय पद्धतिको विकल्प के हो? राजनीतिमा स्थायित्व प्राप्त गर्न जरुरी छ। राजनीतिमा स्थायित्व विकसित गराउन सकिएन भने देशको विकास गर्न सकिँदैन, जनताका आवश्यकताहरू सम्बोधन गर्न सकिँदैन, देशबाट भ्रष्टाचारलाई निर्मूल गर्न सकिँदैन। यी सबै अवस्थाहरूबाट मुक्ति पाउन राजनीतिक स्थायित्व अत्यन्त आवश्यक हुन्छ। राजनीतिक दलका नेताहरूले अब भारतबाट गम्भीरतापूर्वक सिकेर नयाँ गन्तव्य तय गर्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।